हाम्रो ग्यालेक्सीबाट हिजो एक्जाम सेकेन्ड सिफ्टमा एक्जाम दिने हाम्रो चाहिँ सुभाष भुजेल भाइ हुनुहुन्थ्यो। उहाँले पनि 100मा 100 अथवा 40, 40वटामा 40 मिलाउनु भएको छ। कङ्ग्रेचुलेसन भाइ। अब स्किल टेस्टको लागि तयारी गर्नु पऱ्यो है। स्किल टेस्ट पनि हुन्छ। सम्भवतः स्किल टेस्ट अलिक टफ नै गराउँछ होला, किनभने नयाँ नयाँ प्याटर्नहरू हालेको छ। त्यस कारणले गर्दाखेरि स्किल टेस्ट पनि एकदम त्यसमा पनि एकदम अग्रपङ्क्तिमा हुनु पऱ्यो है। त्यसको इन्टरभ्यूका सेक्सनहरू हुन्छन् होइन, स्किल टेस्टका बेसिक स्किलका कुराहरू हुन्छन्। म अहिले तपाईँलाई स्किल टेस्टको लागि फोकस गर्नुहोस् भनेर चाहिँ सल्लाह सुझाव दिन चाहन्छु र साथसाथै त्यो क्वेसनहरू के कस्तो थियो भनेर चाहिँ साथीहरूलाई अलिअलि बताइदिनु होला है त।
सर्वप्रथम सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अनि मलाई अब मैले युट्युब हेरेर जसको हेरेँ उहाँहरू सरलाई पनि मेरो हृदयदेखि धन्यवाद छ, किनभने सबैकोबाट प्रेरणा भयो। मेरो साथीहरू कसैलाई सोधेको कुरा अप्ठ्यारो नमानिकन सिकाइदिनु भएको थियो, त्यसको लागि साथीहरू सबैलाई धन्यवाद दिन्छु होइन। क्वेसनहरू चाहिँ अब त्यस्तो मैले अब जति बुझेँ होइन, हिजो त अनेस्टली भन्दा सबै बिर्सेको थिएँ, बेलुका मैले सम्झेर सकेको लेखेँ। फर्स्टमा अन्डाको पिक्चर आएको थियो,
अन्डा।
अनि त्यस पछाडि यो ओन्दान भन्ने कपडाको आएको थियो, तर त्यो कच्चा कपडा जुन हामीले पढ्थ्यौँ नि त्यो कपडा थिएन, लाइक ब्ल्याङ्केट जस्तो थियो।
सुरुको चित्रको कुरा गरेँ तपाईँले अन्डा भने कि वन्दान भने? अन्डा।
अन्डाको बेग्लै भयो। अनि ओन्दान आएको थियो, तर हामीले त्यो पिक्चरमा हेर्ने त अब कच्चो कपडा हुन्छ नि त, त्यो थिएन, लाइक ब्ल्याङ्केट जस्तो खालको थियो।
यो वन्दान छुट्टै भयो, ब्ल्याङ्केट
अनि त्यसमा मिछुल चिन आएको थियो। मिछुल चिन चाहिँ राम्रो थियो, त्यो चाहिँ सजिलो थियो, जस्तो फोनेदा थियो, छुट्याउनु सजिलो थियो। अनि त्यस पछाडि एउटा बिलको रसिदको आएको थियो, रसिदमा चाहिँ 68 87,000को आएको थियो। अनि त्यस पछाडि 10,000 उता के भन्छ डिस्काउन्ट हाल्नु भएको थियो। अनि त्यो यो किन्दाखेरि छुट पाएको थियो, यतिमा मा अन सस्तो हारिनु भएको थियो भन्ने त्यो आएको थियो।
हारिने
अनि त्यस पछाडि एउटा त्यो के भयो भन्छ नि रागो इरागो यिनीहरूबाट आएको थियो। रागो इरागोबाट खान्छ भएको हजुर हो, त्यसबाट अनि यो फन्दानिमले 2 बजे भेला हुनु भन्नुभएको छ भनेर हो, त्यसबाट आएको थियो एउटा।
खान्जा भएको रागो रागो ए तुसी बोराको आशा भनेको।
हजुर म त्यो भन्नुभएको थियो। अनि यो एउटा फान्देमालमा सुधाको आएको थियो, अनि छिउदा मेटाउनुको आएको थियो। अनि त्यस पछाडि खाली ठाउँमा चाहिँ निकाउनी लगाएको थियो, चारवटा ग्रामर हालिदिएको थियो, के गर्ने के गर्ने दिमाग खराब भएको थियो। अनि लास्टमा एन्सर चाहिँ निकाउनेकोमा कारणमा, तर लास्टमा सेउ सेउ लागेको थियो। त्यसमा चाहिँ रागो इरागो मैन्छ असासा तिनटै जोडिएको थियो। अनि त्यसरी फेरि
अब असास त लाउन मिलेन, पछाडि सेउरू आएपछि कारणले फेरि असास लाउन मिलेन।
अनि एउटा फेरि मिचुल त गयो भने मलाई सबैभन्दा डर लाग्ने मिचुलै थियो। 12 नम्बरमा फेरि मिचुल आयो। अनि मिचुल आएपछि अनि त्यस पछाडि फेरि त्यसमा चाहिँ यो ब्यान्डेज हुन्छ नि, हो त्यो ब्यान्डेज अस्ति तपाईँलाई मैले यहाँ रिक्वेस्ट गरेर त्यो पढाइदिनु सर भनेको थिएँ नि, हो त्यो लास्टै काम लाग्यो। मैले रेकर्डिङ पनि गरेको थिएँ, मैले 3-4 चोटि 4-5 चोटि नै रेकर्डिङ यताउता हिँड्दा सुनेको थिएँ। त्यसबाट 3टा क्वेसन फसेको थियो मलाई। अनि त्यसमा चाहिँ ब्यान्डेज अनि इगा लागेको थियो, अनि त्यस पछाडि बाँध्नु भनेको थियो, त्यो इगा लागेको लागेन। अनि अर्कोमा चाहिँ त्यो खाम त्यो एउटा ह्यान्डी प्लसको चाहिँ इगा लागेको थियो, त्यो एन्सर थिएन। अनि त्यो ब्यान्डेजको चाहिँ द्वारा थियो, त्यो रो उरो लागेको थियो, योबाट खाम्दा भनेर बाँध्नु भनेर हो।
कुम्ते
त्यो तपाईँले सिकाएकोले त्यो फसेर मैले जाने, मैले त्यति त्यसबारे अलिक डाउट थियो कि, किनभने मैले अब पहिले क्लास नयाँ किताब पढेकै होइन, मैले यहाँ फर्म भरेदेखि खुलेर डाइरेक्ट हजुरसँग क्लास लिएको हो होइन। अनि त्यसले गर्दाखेरि त्यो अगाडिको अब अलिअलि पहिले पढेको बिर्सिगयो, अनि रिक्वेस्ट गरेको थिएँ मैले। अनि अर्को त्यस पछाडि औ 4-5वटै आएको थियो, मलाई खाली ठाउँ धेरै आएको थिएन, तिनवटा जति आएको, तिनवटा जति आएको थियो, औ चारवटा तिनवटा त्यस्तै आएको थियो। एउटा औ यो यानमाबाट भएको थियो, त्यो चाहिँ 18-19तिरको थियो सायद, मैले चिल्याउने कामको थियो।
यममा चिल्ले आउने काम
मैले क्वेसन भन्दा चाहिँ जिज्ञा भएको छ, तलमाथि भएको छ, तर यो जति थियो मैले बुझेर सम्झेर लेखेको हो। अनि त्यसमा एउटा खैरन्सीको बारेमा थियो,
खनुसिक
त्यसमा चाहिँ यहाँ पढेको र त्यसमा पुरै डिफिकल्ट थियो क्या। अनि त्यो खुन या जल भन्ने थियो, अनि त्यसमा ह्यान्डवर्क लगाइँदैन भन्ने थियो, खुन या जल ए उता त्यो ठुलो उता ठुलो डोक भनेर अस्ति हजुरले भन्नुहुँदै थियो नि, हो त्यो वाला थियो।
खुन्जल खुन्जल ए खुन्जल
अनि त्यस पछाडि अर्को एउटा नयाँ वर्ड थियो क्या, एन्सर चाहिँ त्यो वर्डमा थियो, त्यो खुन्जलमा पनि थिएन, ह्यान्डवर्कमा पनि थिएन, अर्को छुङजङ भन्ने थियो त्यसमा पनि थिएन, त्यो ठुलो त्यो वर्डमा थियो। त्यस पछाडि यता माथि आएपछि पछाडिको त्यो वर्ड थाहा भएन, ओढ्दैन पछाडिको त ओढेहरू चाहिँ त्यो बुझेँ, त्यसमा आशीर्वाद दिन्छ ठुलोहरूले भनेको थिएँ। अनि त्यो माथिकोमा हेरेर अनि लास्टमा अनि त्यो तिनटै चाहिँ क्रस चेक गरेर मैले पछाडि क्वेसन करिब करिब 17-16 मिनट अगाडि सकेको थिएँ।
रिडिङ चाहिँ?
अलराउन्डर 40वटा क्वेसन चाहिँ सक्न चाहिँ मैले 16 मिनट अगाडि सकेको थिएँ क्या, 16 मिनट जस्तो।
रिडिङ लिसनिङ दुइटै?
दुइटै। अनि पछाडि आएर पनि मैले धेरैचोटि हेरेँ क्या, यसमा चाहिँ एकचोटि चेन्ज गरौँ कि भनेर पनि भयो। अनि फेरि तिनवटालाई जुधाउँदै हेर्दै जुधाउँदै हेर्दै गरेपछि त्यो अगाडिको एउटा मिनिङ चाहिँ थाहा भएन, तर त्यो पछाडिको आधारमा मैले त्यसै एक नम्बरमा लगाइदिएको थिएँ, त्यही छोडिदिएँ। लास्टमा त्यो राम्रो भयो। अनि अर्को अघि के थियो भने भुलेको, आइटम तिनवटा थियो, अब यति नै थाहा भयो मलाई त्यसको चाहिँ। अनि यो के भन्छ रिडिङ लिसनिङमा चाहिँ त्यसमा चाहिँ तपाईँ सबै साथीहरूलाई के भन्छु भनेदेखि रिडिङ जति सक्छु त्यति सुन्नुहोस्, क्वेसन जति सक्छ त्यति प्र्याक्टिस गर्नुहोस्। किनभनेदेखि अलिक छिटो गर्नुभयो भने तपाईँ फर्केर आएर हेर्ने चान्सेस हुन्छ होइन। अनि रिडिङमा चाहिँ लिसनिङमा चाहिँ के थियो भने पिक्चर जम्मा तिनवटादेखि चारवटा आएको मलाई, अरू सब त्यो सुन्ने हेर्ने लाउने सुन्ने हेर्ने लाउने।
ब्लाइन्ड लिसनिङ आयो भन्नु खोज्नु भएको?
ब्लाइन्ड लिसनिङ होइन, मतलब पढेर पनि ब्लाइन्ड चाहिँ छवटा थियो, छवटामा चारवटा चाहिँ सजिलो सजिलो थियो, चारवटामा चाहिँ दुईवटामा चाहिँ मैले चारवटा अप्सन बजाएन, तिनवटा बजाउने बित्तिकै 100% क्लियर थियो त्यो एन्सर भनेर चारवटाको नबजाइकन दुईवटा चाहिँ त्यसरी गरेँ। दुईवटा चाहिँ मैले भरोसामा लगाइदिएको, लास्टै अप्ठ्यारो थियो कि ठ्याक्क नमिल्ने। अनि त्यस पछाडि त्यो दुईवटामा कुन लाउने कुन लाउने भयो, हो त्यस्तो भएर त्यो गरेँ, त्यो चाहिँ मिल्यो। अनि त्यस पछाडि एउटा यो हाम्रो 26 पाठबाट थियो, 26 पाठबाट त्यो गमलाको त्यो हानोकको हुँदैन, हानोक र अपार्टमेन्टको भन्ने एउटा पिक्चरै छ नि त हाम्रो, हो त्यसमा त्यहाँ गमलाको बोर्ड थियो। अनि कहाँनिर छ भने त्यो एउटा बरन्डामा राखेको थियो, एउटा सोफाको छेउमा थियो, एउटा ह्याङवान भने त्यो ढोकाको बाहिर थियो, अनि एउटा कहाँ थियो त्यो एक्ज्याक्टली मलाई थाहा भएन। अनि त्यस पछाडि त्यो धेरै प्रेसरले के म झोकी गएँ कि के गर्ने के गर्ने भयो, लाउनु चाहिँ मैले त्यो वा त्यो गेट बाहिर छ भनेर लगाएको थिएँ होइन, त्यो बरन्डामा त्यसमा अलिकति कन्फ्युज भयो क्या, त्यो अब प्रेसरले गर्दा होला सायद होइन। अनि त्यो भयो। अनि एउटा ऐनाको अगाडि काइँयो थियो, त्यो काइँयोको नामै भनेन, काइँयो राखेको थियो ऐनाको ठ्याक्कै अगाडि छ भन्नु, अर्कै के भन्नु भन्यो। अनि त्यसपछि एफ आफै भन्, अगाडि आफै भन्, त्यो आफैको भरमा मैले त्यसमा लगाएँ। मलाई करिब करिब मेरो 38 चाहिँ मलाई भित्रदेखि ढुक्क थियो होइन, तर त्यो दुईवटा चाहिँ पशुपतिनाथ सम्हाल्नु भनेर मैले जिम्मा लगाएको हो।